यतिखेर विश्व तरङ्गित भएको छ। अमेरिकाको राष्ट्रपतिले भेनेजुएलाको राष्ट्रपतिलाई नियन्त्रणमा लिइसकेपछि विश्व यतिखेर विभाजित भएको छ। विभिन्न प्रतिक्रियाहरू आएको छ। यसबारेमा आज हामी धेरै चर्चा परिचर्चा बहस गर्न चाहँदैनौँ, तर अमेरिकन राष्ट्रपतिले किन यसरी नियन्त्रणमा लिए र उनलाई काल कोठरीमा राखेको छ, हामी यसबारेमा धेरै चर्चा गर्दैनौँ। हामीले भनेका छौँ यतिखेर विश्व अशान्त नहोस्, शान्ति आजको आवश्यकता हो र विश्वमा शान्ति र समृद्धि विकास अब सबैको एजेन्डा हुनुपर्छ, युद्ध होइन। आज हामी देशको राजनीतितिर जान चाहन्छौँ र अब आम निर्वाचन आउन 2 महिना बाँकी छ, 60 दिन। निर्वाचन नजिकिँदै गर्दा दलहरूबीच एकता र ध्रुवीकरण तीव्र भएको छ र यसै क्रममा हाम्रो देश नेपालमा पनि अब निर्वाचनको माहौल बनिरहँदा यतिखेर दलहरूको गठबन्धन, दलहरूको सहकार्य, दलहरूको एकताको बारेमा म चर्चा गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले अब एकता गरेको छ, अभूतपूर्व एकता गरेको छ। पार्टी सभापति रवि लामिछानेले अब सबैलाई मिलाउनु भएको छ। बालेन शाह कुलमान घिसिङलाई जिम्मेवारी दिने, तर आजको बैठकमा बालेन शाह र कुलमान घिसिङ किन जानु भएन, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब पदाधिकारीहरू चयनमा पनि सहमति जुटाएको छ। कुलमान घिसिङलाई कतिवटा, बालेन शाहलाई कतिवटा पदाधिकारीहरूमा पनि अब पार्टी सक्रिय भएको छ। अब पार्टीको ध्यान चुनावतिर केन्द्रित भएको नेताहरूले बताएका छन्। त्यसैले अब पार्टीभित्र कुनै पनि विवाद छैन। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ मिलेर चुनावमा जाने र अभूतपूर्ण एकता सहकार्य पार्टीभित्र स्थापित भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र अब पार्टीको पदाधिकारी को को रहन्छन् त, राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले के के निर्णय गरे त? आज 2 उपसभापति, महामन्त्री, सभामन्त्री, सहप्रवक्ता थप्ने निर्णय गरेको छ। कुलमान घिसिङको पार्टीका तर्फबाट पदाधिकारी थपिने र केन्द्रीय समितिमा पनि बालेनको 27, कुलमानको 12 थप्ने सहमति भएको छ। एकता सफल बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले समिति पनि गठन गरेको छ। अब एकतालाई दिगो बनाउनुपर्छ। एकता आजको आवश्यकता हो। म सबैलाई भन्न चाहन्छु, वैकल्पिक शक्तिहरूलाई तपाईँहरू मिल्नुहोस्। देशको आवश्यकता भनेको निर्वाचन हो, विकास हो, भ्रष्टाचारलाई कारवाही हो, सुशासन हो, जनताका समस्याहरू समाधान गर्ने हो, देश बनाउने हो। अब देश बनाउन सबै शक्ति मिल्नुहोस्, मेरो आग्रह छ। त्यसैले हामी आज जेनजी आन्दोलनको बारेमा छानबिन गर्न बनेको जाँच आयोगले आज केपी शर्मा ओलीसँग बयान लिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग आयोगले बयान लियो। गौरीबहादुर कार्की नेतृत्वको आयोगले आन्दोलनको बेला प्रधानमन्त्री रहेका ओलीलाई बयान त लियो, तर घरमै गएर बयान लियो। आयोगमा बोलाउन सकेन। किन सकेन, के कारणले सकेन, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर ओली आयोगमा उपस्थित भएनन् र बाध्य भएर पत्र लिएर आएका कर्मचारीहरू गए र केपी शर्मा ओलीले लिखित जवाब दिएर पठाएका छन्। कर्मचारीहरूलाई के के जवाब पठाए त ओलीले, आज हामी यसबारेमा तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। आयोगमा उपस्थित गराउने भने पनि आयोग किन ओलीकै घरमा गयो र ओलीको निवास भक्तपुरको गुन्डुमा पुगेर लिखित बयान मात्र लियो। लिखित बयानमा ओलीले दिएका जवाबहरूको बारेमा हामी चर्चा गर्न चाहन्छौँ र आयोगले केही सार्वजनिक गरेको छैन। अब ओलीले दिएको लिखित बयान अध्ययन गर्ने, त्यसपछि प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउने आयोगको तयारी छ। अब काठमाडौँ उपत्यका छाड्न नदिने गरी ओलीलाई लगाएको प्रतिबन्ध पनि अब फुकुवा हुने, ओली देशभरि जताततै घुम्न जान पाउने र पार्टीको कार्यक्रममा अब ओलीले सम्बोधन गर्ने। अब ओली कहिले जानुहोला काठमाडौँ बाहिर र कुन जिल्लाबाट उहाँले चाहिँ पार्टीको अभियान, चुनावी अभियान सुरु गर्नुहोला, उहाँ झापा जान सक्ने उहाँको पारिवारिक सूत्रले हामीलाई जानकारी दिएको छ। जस बयानको औपचारिकता पुरा भएको छ, यो राम्रो पक्ष हो। आयोगले पनि बयान लियो घरमै गएर, किन भन्दाखेरि अहिले देशमा द्वन्द्व होइन, मुठभेड होइन, एकता चाहिएको छ। देश सङ्कटमा छ। देश सङ्कटमा भएको बेला सबै शक्ति मिल्नुपर्छ, सबै शक्तिको बिचमा सहकार्य हुनुपर्छ, एकता हुनुपर्छ। र आयोगले साँच्चीकै ओलीलाई सोधेको प्रश्नहरू के के छ, प्रश्नको उत्तर ओलीले कसरी दिए र बयानमा के के छ, आज हामी खोतल्नेछौँ।
र ओलीसँग राष्ट्रिय मानवाधिकार आयोगले पनि लिखित बयान लिएको छ। ओली निवासमै गएर 35वटा प्रश्नको जवाब चाहिँ आयोगले लिएको छ। ओलीको जवाबमा के के छ त? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। जनसेवा आयोगले बयान लिन जुन किसिमको काम सुरु गरेको थियो र आज मानवाधिकार आयोगले पनि करिब 3 घन्टा ओलीसँग बयान लियो र ओलीले फेरि त सबै कुरा राष्ट्रिय मानवाधिकार आयोगलाई बताउनु भएको छ। मानवाधिकार आयोगले ओलीसँग लिएको बयानको संक्षिप्त कुरा हामी बताउन चाहन्छौँ। आयोगसँग ओलीले धेरै कुरा खोलेका छन्, खुलासा गरेका छन्। यसबारेमा आजको कार्यक्रममा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। तर अब के गर्ला आयोगले? तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतसँग पनि आयोगले बयान लिइसकेको छ। अब कस्तो प्रतिवेदन आउला, आयोगले कसलाई कारवाहीको सिफारिस गर्ला र ओलीलाई कारवाही होला कि नहोला? भदौ 23 र 24 गते भएको जनजी आन्दोलनको क्रममा काठमाडौँमा सुरु भएको प्रदर्शन हिंसात्मक बनेको थियो र प्रहरीको गोली प्रहार र अन्य कारणबाट 76 जनाको मृत्यु भएको थियो। आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र आज हामी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डसँग केपी शर्मा ओलीले आज भेटे, भेटवार्ता भयो र भेटवार्तामा के के भयो, दुवै नेताले आज के के गरे सहमति। प्रचण्ड ओलीको बीचमा भेटवार्ता भइसकेपछि नेपाली राजनीतिमा फेरि पनि गठबन्धनको चर्चा भएको छ। के वाम गठबन्धन बन्ला त आगामी निर्वाचनमा? के ओली र प्रचण्ड मिलेर जाला नि त चुनावमा? त्यो सम्भव छ त? राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनको सहकार्य बारेमा व्यापक रूपमा छलफल भएको छ र दुई नेता बीच भएको गोप्य छलफलको यथार्थ बाहिर आएको छैन। वास्तविकता के हो? तर प्रतिनिधि सभाको निर्वाचनमा पनि नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टीको बीचमा सहमति र सहकार्य होला त? चुनावमा गठबन्धन बन्ला त? तर कतिपयले भनेका छन् यसपटक ओली प्रचण्ड गठबन्धन बन्न सक्छ, चुनावमा उनीहरू मिलेर जान सक्छन्। त्यो सम्भव छ कि छैन? सम्भव छ। 2074 सालमा पनि एमाले र माओवादी केन्द्रको बीचमा चुनावी तालमेल, गठबन्धन, त्यसपछि पार्टी एकीकरण पनि भएको थियो। अब त्यो सम्भावना छ कि छैन त? आज हामी त्यतातिर गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। हाम्रो देशमा वाम एकता आजको आवश्यकता हो। कम्युनिस्टहरू मिल्दैमा देशमा के समस्या समाधान हुन्छ? ओली प्रचण्ड मिल्लान् त? राष्ट्रिय सभाको निर्वाचनमा त शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको बीचमा एउटा सहमति भएको छ, सहकार्य भएको छ, मिलेर जाने भागबण्डामा पनि सहमति। हामी यसबारेमा तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। तर प्रतिनिधि सभाको निर्वाचनमा के तीन दलको बीचमा गठबन्धन बन्ला? त्यो सम्भव छ? देउवा, ओली, प्रचण्ड मिल्लान्? काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको बीचमा चुनावी तालमेल र गठबन्धन होला? तर कतिपय राजनीतिका जानकारहरू भन्छन् यस पटक गठबन्धन असम्भव छैन, हुन सक्छ। देशमा सङ्कट छ। म भन्छु ओली, देउवा, प्रचण्ड मिल्नुहोस्। तपाईँहरूले छ नि युवाहरूलाई नेतृत्वमा पुर्याउनु भएन, युवाहरूलाई अगाडि सार्नु भएन, युवाहरूको चाहना अनुसार तपाईँले काम गर्नु भएन, तर पनि तपाईँहरू मिल्नुहोस्। अब साँच्चीकै बाबुराम भट्टराईले के गर्नुहोला र प्रचण्ड किन जानुभयो नयाँ दिल्ली? यसको पछाडिको कारण के हुन सक्छ? प्रचण्डले भारतमा राजनीति भेटघाट गर्लान् कि नगर्लान्? केही दिन अघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि दिल्ली जानुभएको थियो, तर उहाँले शीर्ष नेताहरू कसैलाई भेट्नु भएन, भेट्न पाउनु भएन। तर भारतका ठुल्ठुला नेतालाई के प्रचण्डले भेट्लान्? साँच्चीकै प्रचण्डको यो भ्रमण राजनीति हो कि पार्टीको कार्यक्रममा जानुभएको हो? वास्तविकता के हो? अथवा भारतीय नेताहरूलाई भेट्नुहुन्छ कि उहाँ पार्टीको कार्यक्रम मात्र गरेर फर्कनुहुन्छ? त्यो हेर्न बाँकी छ। प्रचण्ड नयाँ दिल्ली पुगिसक्नु भएको छ। नयाँ दिल्लीमा उहाँले के भारतीय जनता पार्टीका शीर्ष नेताहरू, त्यहाँका मन्त्रीहरू र साउथ ब्लकका पदाधिकारीहरूलाई भेट्नुहोला त? हामी तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ। भारतले अब निर्वाचन हुनुपर्छ, निर्वाचनको विकल्प छैन, निर्वाचन आजको आवश्यकता हो भनेर भनिरहँदा प्रचण्डको भारत भ्रमणको अर्थ छ। यो भ्रमणले साँच्चीकै निर्वाचनको माहौल पनि बनाउन सक्छ। देशमा निर्वाचन आजको आवश्यकता हो। त्यसैले निर्वाचनको पूर्व सन्ध्यामा प्रचण्डको भारत भ्रमणलाई कतिपयले निकै चासो र जिज्ञासाका साथ पनि हेरिरहेका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र नेपाली कङ्ग्रेसको विवादको बारेमा नयाँ कुरा बताउन चाहन्छु। नेपाली काङ्ग्रेसको विवाद अझै पनि समाधान भएको छैन। महामन्त्रीहरूले पुस 27 गते विशेष महाधिवेशन गर्ने घोषणा गरे, तर त्यो सम्भव छ? शेरबहादुर देउवाले रोक्ने प्रयास गरिरहेका छन्। आज देउवाले आफू निकटका नेताहरूलाई छलफलमा बोलाए र देउवाले भोलि कार्य समितिको बैठक बोलाएका छन्। गगन थापा र विश्वप्रकाश शर्माले भने विशेष महाधिवेशन गरेरै छाड्ने घोषणा गरेका छन्। अनि शेरबहादुर देउवाको भनाइ छ, महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ नआउनुहोस्, आउनुपर्ने कारण छैन। अब महाधिवेशन प्रतिनिधिहरूले के गर्लान्? काङ्ग्रेसलाई फुटबाट बचाउने सम्पूर्ण जिम्मेवारी महाधिवेशन प्रतिनिधिहरूको हातमा छ। यदि उनीहरू साँच्चीकै विशेष महाधिवेशन सहभागी भएनन् भने काङ्ग्रेस विभाजनबाट बच्नेछ, होइन भने गगन थापा र विश्वप्रकाश शर्माले अब विशेष महाधिवेशन गरेरै छाड्ने। अब काङ्ग्रेसको कुरा गर्न चाहन्छु। काङ्ग्रेसको इतिहास लामो छ। काङ्ग्रेस धेरै पटक विवादमा फसेको छ, पार्टीभित्र आन्तरिक द्वन्द्वमा विभाजनको शिकार पनि काङ्ग्रेस भएको छ। यसबाट काङ्ग्रेस विभाजनबाट बचाउने को होला त? साँच्चै गगन थापा र विश्वप्रकाश शर्मा र शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा के सहमति हुन सक्छ? कतिपयले भनेका छन् विशेष महाधिवेशनलाई विशेष भेलामा परिणत गर्ने, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का र शेखर कोइराला गगन थापाले सम्बोधन गर्ने र त्यसलाई चुनावी सभामा परिणत गर्ने र गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने अनि काङ्ग्रेसका नेताहरूले बसेर टिकटमा भागबन्डा गर्ने, गगन थापालाई 50% टिकट दिने, त्यसमा सहमति हुन सक्छ? शेरबहादुर देउवाले साँच्चीकै चमत्कार गर्न सक्नुलाई काङ्ग्रेस बचाउन? अब के होला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र धमाधम देशभरिबाट निर्वाचनको लागि उम्मेदवार सिफारिस भएका छन्। को को भए सिफारिस? हामी 77 जिल्लाको कुरा गर्न चाहन्छौँ। काङ्ग्रेसले, नेपाली कम्युनिस्ट पार्टीले, एमाले, राष्ट्रिय जनता पार्टीले धमाधम उम्मेदवार सिफारिस गरेका छन् र चुनावको माहौल बनाउनै पर्छ, चुनावमा जानै पर्छ। म केही समयको विश्रामपछि आउँछु।